मैले बाबुलाई सन्चो नभएर हस्पिटल लिएर आएको थिएँ, यिनीहरूले मलाई कोसँग सुतेर आयो भने। अनि मैले खाना नखाएको मैले आज लगभग 10-12 दिन भयो, मैले एकचोटि राम्ररी दुई गाँस भात पनि खाएको छैन। दबाई खान पनि बिर्सिन्छु कहिले त। अस्ति हिजो के भयो, मैले अब खाना खाँदिनँ, मलाई लास्टै चक्कर लागेको थियो, दिदीले पैसा हालिदिएको थिएँ, अनि स्याउ किने, बाबुलाई दबाई गरेँ, दही बनाउनु, दहीसँग रोटी खान्छु कि भनेर लगेको दही पनि तिनीहरूले मलाई चुटालेर भइभरि पोखिदिए। अनि यस्तो गर्मी छ, दबाई यस्तो खान्छु, पुरा शरीर गर्मी बनाउँछ क्या, पुरा बरफ हाल्छु कि मैले घाँटीमा जलन भएर। पङ्खा बन्द गरिदिन्छन्, बत्ती बन्द गरिदिन्छन्, तेरो बाउले तिर्छ बत्तीको बिल भनेर। सब भिडियो छ मसँग, बन्द गरिदिएको सबै। पङ्खा चलाउन दिन, मोटरमा अब दिनकै गर्मी छ, नुहायो भने पनि कति नुहाएको हो भन्छन्, कतिको बिल कति आउँछ, कति नुहाएको भन्ने यत्तिकै। कपडाहरू पनि दिनकै धुँदाखेरि कति धोएको सरफ सिद्धिन्छ भन्ने।
म मर्दैछु, मेरो बच्चालाई हेर्दिनु ल आमा। नन्द आमाजु र सासूको टर्चरले दुर्गाले रोएर बनाइन् भिडियो।
यो नन्द आमाजु भन्ने जात क्या, नन्द आमाजु भन्ने जात किन यति ज्यादी बिघ्न भएको?
श्रीमान कमाउनका लागि खाडी मुलुकमा पसिना बगाइरहँदा यता घरभित्रै आफ्नै सासू, नन्द र आमाजु मिलेर एउटी सोझी बुहारीलाई कसरी जिउँदै नर्कको बाटो देखाउँछन् भन्ने कुराको यति बेला सामाजिक सञ्जालमा सातो उड्ने पर्दाफास भएको छ। आफ्नै सानो बच्चालाई अँगालो हालेर धुरु धुरु रुँदै म मर्दैछु, मलाई माफ गर्नु आमा, घरकाले मलाई बाँच्न दिएनन् भन्दै दुर्गाले बनाएको एउटा भिडियोले सिङ्गो टिकटक र फेसबुकमा आगो बालिदिएको छ। श्रीमान विदेशमा भएको मौका छोपेर सासू, नन्द र आमाजुले बेला बेला कुटपिट गर्ने, गम्भीर मानसिक यातना दिने र कतै निस्किँदा चरित्रहीन भएको झुटा आरोप लगाएर बाँच्नै गाह्रो बनाएको दुर्गाले आँसुको भेल बगाउँदै बताएकी छिन्। श्रीमान विदेशमा हुँदा बुहारीमाथि यस्तो पाशविक अत्याचार गर्ने ती सासू, नन्द र आमाजुलाई बीच सडकमा ल्याएर कडा कारबाही गर्न माग गर्दै तपाईँ कमेन्टमा आफ्नो विस्फोटक राय ठोक्नुहोस्।
लौ न हौ, यो नन्द आमाजुबाट चाहिँ हिंसामा परे, घर निकालामा परे भन्ने यी दुर्गा शर्मा भन्ने महिला अथवा ती बहिनी चाहिँ अहिले कहाँ, कुन अवस्थामा, कुन हालमा छ, सबैले सोधी खोजी गरेर चाहिँ उहाँलाई उद्धार गरौँ न, उहाँलाई सरसहयोग गरौँ र बहिनी दुर्गा शर्मा बहिनी मर्ने कुरा नगरौँ होइन, नगर्नु होला। सानो बाबु रहेछ काखमा, बाबुको मुख हेर्नु होला होइन।
बिहानै त्यो राति नै है दुर्गा शर्मा बहिनीको भिडियो आएकै मोबाइल हेर्ने बित्तिकै है 3:30 बजे थियो है। त्यहाँदेखि सुत्नै सकिनँ कि अब यो बहिनीले आज के गर्यो, सुसाइड गर्यो, अन्तिम भिडियो ला फेरि एउटा बच्चा टुँडो भयो भनेर म त कस्तो गाह्रो भइरहेको थियो है। अनि पछि त्यो बहिनीको अर्को भिडियो आयो कि, अर्को भिडियो आइसकेपछि बल्ल आनन्द भयो। अब हामीले के गर्नु र होइन, कहाँको मान्छे कहाँको मान्छे है, देख्दाखेरि त्यो भिडियो त्यो बोल्न सकेको छैन है, अकमकाएको छ। अनि मेन कुरा के, मलाई मेरो नन्दा आमाजुले कुटपिट गरे, मलाई यस्तो गरे, मेरो घर परिवारले मलाई साथ दिएनन्, यो गरे ऊ गरे भन्नुभएको छ है। अब के अरे काहीँ बाहिर गएर आयो भने पनि फलानुसँग सुतेर आइस भने भन्नुभएको छ है। अब तिनले के गरे भन्दा पनि तपाईँको श्रीमानले तपाईँको साथ दियो, तपाईँको श्रीमान छ, तपाईँको साथमा भनेदेखि केही टेन्सन लिनु पर्दैन हेर्नुहोस् होइन। अब तपाईँको श्रीमान नै तपाईँको साथमा छैन, उसैले तपाईँलाई दुनियाँ भन्छ भनेदेखि चाहिँ त्यो मान्छेमा पनि तपाईँप्रति माया मोह केही पनि छैन होइन, केही पनि छैन के। त्यो तपाईँको कुरा सुन्छ भने ठिक छ, सुन्दैन भनेदेखि छोडिदिनुहोस् के। अनि यो कोही नन्दा आमाजु भन्ने कस्ता त्यो कुन जन्मका शत्रु होलान् होइन, कुन जन्मका शत्रु अहिले आएर आइलागेका है, तिनीहरूको मन हरी भन्ने नै हुँदैन के तिनीहरूको होइन। कसरी सक्छन् त्यो एउटा छोरी मान्छेलाई त्यो व्यवहार गर्न होइन। भाउजू बुहारी भनेको त आफ्नो माइतीको गहना हो नि त होइन। आफूले राम्रो गर्यो भने पो भोलि आफूलाई राम्रो हुन्छ त होइन। त्यो भेदभाव गर्ने, दुनियाँ गर्ने, त्यो मुख छोड्ने, हात छोड्न कसरी सक्छन् ती राक्षसनीहरूले है। तिनका पनि परिवार होलान्, तिनका पनि भोलि छोरछोरी हुन्छन्, तिनीहरूले पनि हरेक व्यवहार गर्नुपर्छ। तिनीहरू कस्तो संस्कार दिन्छन् होलान् आफ्नो छोरछोरीलाई है। अनि त्यस्ता आइमाईले केही गरे केही भने भनेर त्यो आइमाईहरूबाट टाढा बस्नुपर्छ, तिनीहरूलाई मतलबै गर्नु हुँदैन क्या। साँच्ची भन्यो भने त्यो आइमाई तपाईँका होइनन्, तपाईँलाई आफ्नो सोच्दैनन् भनेदेखि ती आइमाईबाट टाढा बस्नुपर्छ कि। त्यस्तो आइमाईले गर्दाखेरि तपाईँ ज्यान फाल्ने, आफ्नो छोरोलाई टुँडो कसरी बनाउन सक्नुहुन्छ भन्नुहोस् त। धन्न तपाईँ रोकिनु भएछ बहिनी, छोरी मान्छेले आँट गर्नुपर्छ। आँट गरिसकेपछि दुई छाक भात खानलाई केही गाह्रो हुँदैन। हेर्नुहोस्, त्यो सानो बच्चा हेर्नुहोस् त के भनिरहेको छ आमाले, केही बुझिरहेको छैन। त्यो बच्चालाई केही थाहा छैन। हेर्नुहोस्, त्यो बच्चाको पनि भविष्य बिग्रिन्छ। तपाईँले बाँचेर खुसी भएर आफ्नो छुट्टै संसारमा रमाउन सक्नुपर्छ। तपाईँ रमाउनु पर्छ बहिनी, हरेस खानु हुँदैन होइन। त्यस्तालाई चाहेकै त्यही हो। तपाईँ मर्नुभयो भने पनि तपाईँको लास को अगाडि बसेर ती मासु र भात खान्छन्, ती राक्षसनीहरू हुन्। त्यस्ताको उसमा लाग्नु हुँदैन है। त्यस्ताबाट टाढा बस्नुपर्छ, वास्ता गर्नु हुँदैन, बाँच्नुपर्छ। हेर्नुहोस्, बाँच्यो भने संसार देखिन्छ छुट्टै, मरेपछि ए त्यसैको गल्ती थियो, मरिराडी आनन्द भयो भन्छन्, केही फरक पर्दैन, कसैलाई फरक पर्दैन। तपाईँ मरेर त्यो बच्चाको लागि तपाईँ बाँच्नुपर्छ।
पहिला है, हिजो मैले बहिनीलाई चाहिँ 15,000 पैसा पठाएर तत्कालको लागि उसको त्यो उपचारको लागि मैले बहिनीलाई चाहिँ यो भेरी अस्पताल पठाएको थिएँ। अनि बहिनी उपचार गरेर अहिले फर्केको छ है। अनि यहाँ चाहिँ के छ भन्दाखेरि बहिनीको घर चाहिँ यो के अरे बर्दियाको चाहिँ जामुनी भन्ने 2 नम्बर वडा नम्बरमा पर्दो रहेछ होइन। अनि बहिनीको मेन भनेको चाहिँ समस्या नै के भन्दाखेरि बहिनीको सासू ससुरा र त्योभन्दा पनि मेन भनेको त्यो आमाजु रहेछ क्या। आमाजु चाहिँ सबभन्दा भाइलेन्ट खालको रहेछ होइन। त्यो आमाजुले चाहिँ यति धेरै कुटपिट गरेको रहेछ। त्यो हरेक प्रमाणहरू मसँग आएको छ, सबै प्रमाण मैले राखेको छु सुरक्षित। र यसमा चाहिँ के छ भन्दाखेरि जुन खालको एउटा चाहिँ यो मानसिक यातना, त्योभन्दा पनि ठुलो कुरा भनेको कुटपिट होइन। यो कुराहरूले गर्दा बहिनीले यो अत्याचार सहन नसकेर चाहिँ यो हालतमा त्यो भएको रहेछ होइन। अनि त्यसले गर्दा मैले यो कानुनी रूपमा चाहिँ यो धेरै कुराहरू मैले अगाडि सारेको छु र मैले त्यहाँको हरेक व्यक्तिहरूसँग अहिले कुराकानी गर्ने क्रम मेरो जारी छ होइन। जसरी हुन्छ यो बहिनीलाई उचित कानुनी न्याय र यिनीहरूलाई चाहिँ यो जुन यो कार्यको यो काम गरेको छ त्यो व्यक्तिहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउने जिम्मा मैले लिएको छु। यिनीहरूलाई त्यो काम गरे पछाडि बल्ल यो बहिनीले चाहिँ न्याय पाउँछ। त्यही भएर सबैजनाले वेट गर्दै गर्नु होला यो कुरा।
टर्चर दिए, म थाकेँ आमा, मलाई माफ गरिदेऊ। यसलाई।
दुर्गा दिदीको यो भिडियो हेरेँ होइन, यति धेरै गाह्रो भयो, यति धेरै गाह्रो भयो। मलाई त्यो दिदीको आँसुले भन्दा पनि बढी चाहिँ मलाई त्यो बच्चाको अनुहारले मलाई बढी गाह्रो भयो कि। दिदी, यो भिडियो पनि हजुरको लागि बनाइरहेको छु होइन। हजुर कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्योभन्दा पछाडि अर्को भिडियो आएछ जसले मलाई चाहिँ thank God तपाईँ स्टिल ठिक हुनुहुन्छ भन्ने भयो, नत्र भने म एकदम डराएको थिएँ ल दिदी, किनभने हजुरले मर्ने कुरा गर्नुभएको थियो। म त ल अब के अप्रिय घटना घट्यो कि भनेर एकदम डराएको थिएँ। लकिली हजुर ठिक हुनुहुन्छ है। म चाहिँ हजुरलाई के भन्छु भन्दा नि दिदी, तपाईँ एउटा आमा हो होइन, तपाईँले बच्चाको लागि भए पनि आफूलाई बचाउनुपर्छ, बाँच्नुपर्छ। अरूको जिम्मा लगाएर तपाईँले मर्ने छुट तपाईँलाई छैन। तपाईँको बच्चा तपाईँको जिम्मेवारी हो, तपाईँले जन्माउनु भएको छ, तपाईँले भन्दा बढी माया कसैले गर्न सक्दैन। यदि तपाईँलाई पनि बच्चाको माया लाग्दैन, तपाईँले पनि बच्चालाई अलपत्र छोडेर आफ्नो मात्रै मुक्ति खोज्नुहुन्छ भने तपाईँको बच्चालाई कसैले पनि माया गर्न सक्दैन है। सायद म रुड साउन्ड गरिरहेको होला, तर त्यही नै रियालिटी हो। तपाईँलाई कति गाह्रो भएको छ म कल्पना पनि गर्न सक्दिनँ। तपाईँ त्यसै आएर सोसियल मिडियामा रुनु भएको छैन, तपाईँले उसै आएर म हारेँ, म अब मर्छु आमा उसै भन्नुभएको छैन, मैले बुझेको छु है। तर तपाईँ रुँदाखेरि, तपाईँ टुट्दाखेरि तपाईँको बच्चालाई कति असर पर्छ तपाईँले सोच्नु भएको छ? काखमा बच्चा राखेर मर्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँ रोइराख्नु भएको छ, त्यो बच्चाले आफूलाई कति असहाय फिल गरिरहेको छ तपाईँले फिल गर्नुभएको छ? बच्चालाई त्यो कुरा थाहा दिनु जरुरी छैन के। बच्चाको लागि नि हामी आमाहरू स्ट्रङ छौँ भने हामीले जेसुकै भोगे पनि बच्चाहरू सेफ हुन्छ। बच्चालाई सबभन्दा बढी गाह्रो हुने भनेको आमाको आँसुले हो। जब एउटा आमा नै असहाय फिल गर्छ नि, तब त्यो बच्चालाई साइकोलोजिकली, मेन्टली यति धेरै असर गर्छ कि त्यसको परिणाम उसले आफ्नो जिन्दगीभरि भोग्नुपर्छ कि। तपाईँ त्यो दिन चाहनुहुन्छ आफ्नो बच्चालाई? हुन्न नि होइन। तपाईँ आमा हुनुहुँदो रहेछ सायद, तपाईँले आमाकोलाई सरी भन्नुभएको छ, नेक्स्ट जन्ममा पनि म तपाईँकै छोरी भएर चाहिँ तपाईँकै काखमा जन्मिन पाऊँ अर्को जुनीमा भन्नुभएको छ। किन अर्को जुनी कुर्ने? अर्को जुनी कसले देखेको छ? अहिले जानु आमा काखमा गएर आफ्नो बच्चालाई हेर्नुहोस्, आमासँग सहयोग माग्नुहोस्। मलाई बोल्दा नै गाह्रो भइरहेछ। हो, जिन्दगी गाह्रो हुन्छ, तर अहिले पनि तपाईँलाई सजिलो त भएको छैन नि। अहिले एक किसिमको गाह्रो थियो, तपाईँ बाहिर गएपछि अर्को किसिमको गाह्रो हुन्छ। त सजिलो त तपाईँलाई यसै पनि छैन नि। कमसेकम तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँको बच्चा सुरक्षित छ।
तपाईँको आमा हुनुहुन्छ भने आमा भट्टा जानुहोस् न प्लिज। अनि को को हो तपाईँलाई मार्न आउने, तिनीहरूको विरुद्ध पुलिस केस गर्नुहोस्, होइन? हो, तपाईँले आवाज उठाउन बन्द नगर्नुहोस्, आवाज उठाउनुहोस्, तिनीहरूलाई अकाउन्टेबल होल्ड गराउनुहोस्। तपाईँ लिगल एक्सन लिनुहुन्छ कि सोसियल मिडियाबाट गर्नुहुन्छ, तपाईँलाई जे सजिलो लाग्छ गर्नुहोस्। तर पहिलो काम तपाईँले आफूलाई जोगाउने हो। सोसियल मिडियामा आएर रोएर तपाईँलाई कसैले सपोर्ट गर्नेवाला छैन, तपाईँले केही पनि हेल्प पाउनुहुन्न। बरु तपाईँलाई प्रेसर आउन सक्छ, तपाईँलाई गाली गर्न सक्छन्, तपाईँलाई धम्क्याउन सक्छन्, अथवा तपाईँलाई के भएको के भएको के भएको भन्दै तपाईँको स्टोरीमा चासो राख्न सक्छन्। तर साँच्ची नै सहयोग गर्ने मान्छे कम हुन्छ है। त्यही भएर पहिला आफूलाई सेफ गर्नुहोस्। र तपाईँलाई म फेरि भन्छु, बच्चा छोडेर तपाईँले सुसाइड गर्नुहुन्छ भने तपाईँ स्वार्थी आमा हो। बच्चाको माया लाग्छ भने बच्चाको लागि तपाईँले बाँच्नुपर्छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ स्ट्रङ हुनुहुन्छ। बच्चा तपाईँको जिम्मेवारी हो, आफ्नो जिम्मेवारी अरूको काँधमा राखेर पन्छिने काम नगर्नु। तपाईँ एउटा आमा हो कि तपाईँले ल इनकेस सुसाइड नै गर्नुभयो, तपाईँ मर्नु नै भयो भने पनि तपाईँको आत्माले शान्ति पाउँदैन, तपाईँ ढुक्कले मर्न पनि सक्नुहुन्न भने यही भएको जिन्दगीमा आफूलाई पनि बचाउनुहोस्, छोरालाई पनि बचाउनुहोस्, केही काम गर्नुहोस्। कसै घरमा भाँडा माझेरै पकाएरै पनि अहिले कति धेरै पैसा पाउँछ, नेपालमा काम गर्ने मान्छे छैनन्, केही न केही काम हुन्छ, हातगोडा छन्। त्यो बच्चालाई एडल्ट नबनाएसम्म ऊ तपाईँको जिम्मेदारी हो है। अनि प्लिज उसको अगाडि रुने मर्ने कुरा यस्तो नगर्नु, उसलाई धेरै असर गर्छ, उसले यो थाहा पाउनु जरुरी छैन। त जति गाह्रो भए पनि रुनुहोस्, अरूसँग रुनुहोस्, बच्चाको अगाडि चाहिँ हाँसेर उसको कम्फर्ट बनिदिनुहोस्। र हजुरलाई केही पनि सपोर्ट चाहियो, सहायता चाहियो भने अब धेरै त गर्न सक्दैनौँ हामी, इमोसनल सपोर्ट चाहिँ गर्न सक्छौँ। प्लिज रिच आउट, यदि केही पनि हामीले गर्न सकिन्छ भने तपाईँ त्यहाँबाट प्लिज आफूलाई बचाउनुहोस्, लिगल एक्सन लिनुहोस्। आमाको काखमा अर्को जुनीमा होइन, अहिले यही जुनीमा जानुहोस् र आफ्नो बच्चालाई लुक आफ्टर गर्नुहोस्। र म आशा गर्दछु कि अब आउने भिडियोहरूमा तपाईँ हाँसेको, बच्चा खुसी भएको र तपाईँको नयाँ जिन्दगीको भिडियोहरू हेर्न पाइयोस्।
र अमेरिकामा बस्ने एकजना मिन गुरुङ दाइले अहिले भर्खर सामाजिक सञ्जालमा यो भिडियो अपलोड गर्नुभएको थियो र एकदमै उहाँको आवाज चाहिँ मैले म्युट गरेर यहाँ तपाईँहरूलाई देखाइरहेको छु। र उहाँको कुरा सुन्यो भने जस्तो ढुङ्गा जस्तो मुटु भएको मान्छेलाई को पनि आँसु झरेको थाहा हुँदैन होला। र त्यहाँनिर उहाँलाई चाहिँ आफ्नै परिवारका सदस्यहरू पनिले को कोले चाहिँ एकदम मर्न बाध्य बनाए, आमा मलाई माफ गरिदिनुहोस्, म अब यिनीहरूको दुःख सहन सक्दिनँ भनेर एकदम पीडादायक आफ्नो भावना भिडियो बनाएर सायद सेयर गर्नुभएको रहेछ, दाइलाई दिनुभएको र उहाँको सम्पर्कमा हुनुहुन्छ भन्नुभएको थियो। र मैले त्यहाँ कमेन्ट पनि हेरेँ है। अब त्यो कमेन्ट हेर्दाखेरि पनि धेरै महिला हाम्रो चेलीबेटीहरूले हामी महिलाहरूलाई को जिन्दगी नै यस्तै रहेछ, कसैको कारणले मर्नुपर्ने भन्ने कुराहरू एकदम दुःखदायक कमेन्टहरू लेख्नुभएको रहेछ। र यो यस्ता घटनाहरू धेरै पहिला पनि भइसकेका छन् र विदेशतिर पनि यस्ता घटनाहरू घटेका छन् र हाम्रै नेपालमा पनि यस्ता घटनाहरू घटेका छन्। र अनि अर्को कुरा के भने यस्तो एउटा महिला चेलीबेटीहरूलाई जो पनि गल्ती होला, कसै घरमा घर झगडा होला, जे पनि होला, त्यो आपसी घरमै सुल्झाउने कुराहरू हुन् र जसको घरमा पनि सानोतिनो समस्याहरू हुन्छन् र यसमा जो पनि दोषी छ उसलाई कारवाही हुनुपर्छ र त्यो दिदीलाई छिटोभन्दा छिटो चाहिँ सम्पर्क गरेर उहाँलाई चाहिँ यस्तो घटना हुनबाट बचाइदिनु होला। र अहिले सामाजिक सञ्जालमा एकदम भिडियो भाइरल पनि भइरहेको छ। यस्ता घटना धेरै पहिला घटेका पनि छन् र हाम्रो महिला विशेष चेलीबेटीहरूलाई यस्तो घटनाहरू नहोस्। जो कसैलाई पनि राम्रो मान्छे नराम्रो मान्छे गर्नेहरू त ठाँटले हिँड्छन्, तर जसले आफ्नो परिवारप्रति एउटा राम्रो सकारात्मक सोचहरू राखेको हुन्छ, आफ्नो परिवारलाई अगाडि बढाउँ भन्ने सोच राखेको हुन्छ, उनीहरूले चाहिँ त्यही धेरै कुराहरू बाध्यतामा सहेर बस्दा बस्दा पनि सहन नसकेर एउटा भावना प्रकट गरिरहेको हुन्छ। उनीहरूको भन्ने ठाउँहरू हुँदैन। परिवारका सदस्यहरूले नै यस्तो कुराहरू नबुझेपछि उनीहरू धेरै पीडामा पर्छन्, जसले गर्दा आत्महत्याहरू पनि गर्न बाध्य हुन्छ। त्यसै कारणले गर्दाखेरि यस्तो घटना नहोस् भनेर उहाँलाई सम्पर्क गरेर सम्झाउनु होला, उहाँको परिवारलाई मेलमिलाप गराइदिनु होला, जे पनि कारणले भयो जसको पनि दोष छ उनीहरूलाई सम्झाइ बुझाइ गरिदिनु होला। यस्तो घटनाहरू भयो भने एकदमै एकजनालाई मात्रै होइन, पुरै सिङ्गो समाजलाई नै एउटा असर पर्छ। विशेष गरी त्यहीमाथि पनि महिला परिवार भयो, परिवार अनि बच्चाहरू भएको मान्छे होइन।
तपाईँ हामीले नै एकपटक सम्झिनुहोस् त, गहिरिएर सोच्नुहोस् त, यस्तो भयो भने कति पीडा हुन्छ, कति दुःख हुन्छ, एउटा परिवारदेखि लिएर सबै सिङ्गो समाजमा कत्रो ठुलो नकारात्मक असरहरू पनि पर्छ। त्यसै कारणले गर्दा यस्तो घटना नहोस्, उहाँलाई धेरै सम्झाइदिनु होला र उहाँको परिवारलाई मिलाइदिनु होला भन्न चाहन्छु।
होला क्या यो नन्दा आमाजुको जातमा कसम, यो नन्दा आमाजु जात भएर अहिले त म त मेरो छोरी यो नन्दा आमाजु भएको घरमा मेरो छोरी नपरोस् भन्ने त्यो मानसिकता भइसक्यो क्या। यो नन्दा आमाजु जातले किन यति ज्यादै विघ्न गरेको होला? दुर्गा शर्मा बहिनीले भनिराखेको छ, मलाई बुढा नहुने बेलामा पनि यिनीहरूले मलाई मानसिक यातना दिएर होइन, यिनीहरूले मलाई मानसिक रोगी बनाइसक्यो र म एकदम हिंसा सहनु नसकेर यिनीहरूले मलाई कुटपिट गरेर म अति नै भइसक्यो, म ज्यान त्याग्छु भनेर भनिराख्नु भएको थियो। ज्यान त्याग्ने काम नगर्नु होला। र दुर्गा शर्मा बहिनीको घरमा माइती मावली कहाँ कता हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ र सक्दो यो भिडियो पनि सेयर गरेर दुर्गा शर्मा बहिनी मेरोसम्म ल्याइदिने कोसिस गर्नुहोला, मलाई कन्ट्याक्ट गराइदिनु होला, विनम्र अनुरोध गर्दछु। सानो बाबु पनि रहेछ र औषधि उपचार होइन, तपाईँलाई कानुनी बाटोमा जाने, कानुनी त्यसमा लड्ने खर्च बेहोर्ने छु बहिनी, कन्ट्याक्टमा आउनु होला।